यता चाहिँ हाम्रो दाई हुनुहुन्छ, उता चाहिँ हाम्रो दिदी, उता चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। ए यो गोरुहरू मान्छ मान्दैन होइन, थाहा छैन, फुल वाच गर्नु होला भन्दै हामी सुरु गरौँ। Let's go video. अब यो सानो सानो बरहरूलाई चाहिँ फुकाएर लाने अनि माथि लगेर चाहिँ जुन अघि मैले देखाएको छ नि त्यहाँ चाहिँ लगेर जोत्नुपर्छ है त गाइस। अब माथि जाने है त। ए हिँड्ने पनि जाँदैन के हो, बाटो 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 बो ल ल उली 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 ल ल ल ल दिउँ त, यता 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 बिस्तारै खाए अर्को
फेरि
यहाँ नयाँ बरहरू जस कहिल्यै फुकाएको छैन अनि जोत्न पनि मान्छ मान्दैन थाहा छैन।
खाने
यता चाहिँ हाम्रो दाई हुनुहुन्छ, उता चाहिँ हाम्रो दिदी, उता चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। अनि आज सानो सानो बरहरू जोत्नु भनेको मान्छ कि मान्दैन हौ? के छ दाइ, मान्छ?
मान्नै पर्ने
असारमा त रोपाइँ गरेको थियो है,
यो जोतेको थियो र
मलाई आएन नि।
जोतेर त आलु लाउँदै
नभागे। फाइनली गाइज गोरु यसरी चाहिँ ल्याउँदैछौँ है। कहिले नफुकाएको गोरु अब बिस्तारो जोत्नुपर्छ भनेर चाहिँ यसरी यो हिसाबले चाहिँ हामीले गोरुको लागि चाहिँ लात्ताले फेरि मोबाइल हानेर
उता अगाडिपट्टि, उता अगाडिपट्टि जानुपर्छ भए।
मल खै उपर जाऊ है।
मम्मीलाई गोरु जोत्दा कस्तो अनुभव रहेछ मम्मी?
भर्खर जोतेको सजिलै लाग्यो। अप्ठ्यारो गोरु हुँदा अप्ठ्यारो हुन्थ्यो होला, सजिलै गोरु।
यहाँ चाहिँ खास के रोप्नुहुन्छ यो गरामा चाहिँ?
यो आलु तरकारीहरू मुला छेउछेउमा लगाउँ तोरी भनेर।
फाइनली गाइस हामीले आज चाहिँ यसरी गोरु जोत्योरी यो गरा चाहिँ लगभग सिद्धाएको छौँ। अब केही समयपछि यो गोरुहरूलाई फुकाउँछौँ, त्यस पछाडि चाहिँ हामी अर्को बारी चाहिँ केही समयपछि जोत्नेछौँ। हजुरलाई यो आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। अनि भर्खर ब्याएको गोरु भन्दा पनि हुन्छ, यो खासै जोतेको छैन, वर्षौँ वर्ष भयो नजोतेको गोरु। अनि भर्खरै जोतेको एकदमै त्यही पनि राम्ररी गोरु चाहिँ एकदमै मजाले हिँड्दो रहेछ, राम्ररी जोतियो, त्यस एकदमै राम्रो लाग्यो। अनि बारी चाहिँ एकदमै साह्रो भइसकेको रहेछ। मैले करिब 5-6 वर्ष भयो नजोतेको र 5-6 वर्षपछि ग्यापपछि चाहिँ आज यसरी गोरु पनि जोत्ने अब एउटा अवसर मौका पनि पाइयो। घर गाउँमा अब खेती किसान गर्नलाई गोरु जोत्नुपर्छ अनि विभिन्न कामहरू गर्नुपर्छ। त्यसैले यो गोरु जोत्दाको निम्ति चाहिँ अब हामी सबैजना मिलेर गोरु जोत्यो, एकदमै खुसी लागेको छ। अनि हजुरलाई यो भिडियो कस्तो लाग्यो होइन, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फाइनली गाइस म चाहिँ यसरी गोरु जोत्दैछु है गाइस, हेर्नुहोस् कि हलो चाहिँ यसरी कुदिरहेछ फिल्लीले है। म चाहिँ यहाँ गोरु जोत्दैछु हो। यहाँ गोरु चाहिँ अगाडि देख्न सक्नुहुन्छ, यसरी जाँदैछ ल। मेलो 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 होरी होरी मेलो मेलो। दिन चाहिँ एकदम सफा भएको छ है, दिन एकदमै राम्रो छ। ल ल ल त गोरु चाहिँ हिँड्दैन एकदमै। ल हजुर कुरो ओ ल ल गोरु उल्टो जोत्नुपर्छ फाइनली गाइस, हेर्नुहोस् त। फाइनली गाइस यसरी हामीले बारी पनि जोतिसक्यौँ। अब गोरु फुकाइदिने हो, गोरु पनि धेरै भोकाइ जस्तो छ। गोरु पनि फुकाइदिन्छौँ गाइस, गोरु पनि धेरै भोकाइ जस्तो छ, त्यही भएर यसरी गोरु पनि जस फुकाउँदैछौँ। अब गोरु पनि भोकाइरहेछ, गोरु चर्छ होला। ल त गाइस गोरुलाई चाहिँ अब मैले खोलिदिएको छु। गोरु आजलाई यति नै है, यो काम गोरुको काम चाहिँ आजलाई यति नै, यो थकाइ लाग्यो होला। गोरु चराउने के गर्ने मम्मी? गलेछ गोरु पनि गाई हेर्नुहोस् त, गोरु गलेर पुरै मान्ने भएछ, बानी भएछ गाई है। यो पनि पुरै भाग्दैन, अघि त भाग्थ्यो, अघि त भाग्दैन गाइस। फाइनली गाइस मैले चाहिँ गोरु पनि जोतिसकेँ अनि गोरु फुकाएर म अहिले चाहिँ गोरु हेर्दैछु गाइस है। मेरो पछाडि ब्याकग्राउन्डमा हेर्यो भने गोरु चरिरहेको देख्न सक्नुहुन्छ। एउटा चाहिँ यहाँभित्र पसिरहेको छ।
अनि फर्स्ट टाइम गोरु जोतेको एकदमै रमाइलो भयो, एकदमै राम्रो भयो होइन। त्यसैले अब चाहिँ फेरि पनि नेक्स्ट टाइम यो बारीमा फेरि पनि जोत्नुपर्ने हुन्छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। दाइ चाहिँ के हात धुने हुनुहुन्छ?
हो। भएन विपद कागज लिएर।
माथि केरा काट्दाखेरि होइन त?
हो। काम पाउँदैन।
यो चाहिँ भाङराङ डाँडा एकदमै हरियाली देखिन्छ, जसलाई प्राकृतिकको एउटा रूप भनेर चिन्न सकिन्छ। र भाङराङ डाँडादेखि केही तलतिर आयो भने डाँडा भन्ने ठाउँ देखिन्छ, एकदमै त्यो पनि रमाइलो छ। फाइनली गाइज, हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। फेरि पनि न्यू भ्लगको साथमा म आगामी दिनमा अवश्य रूपमा आउनेछु भन्दै म पनि यो च्यानलको बसाइबाट बिदा हुन चाहन्छु। जय नेपाल।